समानुपातिकमा तपाईँको नाम छ, धेरै चार पाँचजनाले समानुपातिकबाट नाम फिर्ता लिनुभयो। तपाईँको त्यस्तो योजना छ कि छैन? या तपाईँ प्रत्यक्षमा जानुहुन्छ कि जानुहुन्न? या राजनीति गर्नुभयो भने फिल्मी करियरलाई कसरी अगाडि बढाउनुहुन्छ?
Thank you so much Vijayji. यो सबै कुरा मेरो जीवनमा मात्र होइन, हाम्रो नेपालमा नै यो जुन राजनीतिक परिवर्तन छ, आसन्न निर्वाचन छ, यो सबै कुराहरू अचानक अचानक भइरहेछ होइन। यो समयको माग थियो अथवा हामी सबैको एउटा निराशाबाट, जेनजी आन्दोलनबाट यो सबै कुराहरू भइरहेको छ। सो यो कुरा पनि मेरो जीवनमा एक खालको अचानक जस्तो भयो। तर मानसिक रूपमा त म पहिलादेखि नै तयार त थिएँ। मानसिक रूपमा मेरो सिर्जनाहरू हेर्नुभयो भने, मेरो साङ्गीतिक यात्रा हेर्नुभयो भने, म जुन ठाउँबाट आएँ, जुन भूगोलबाट आएँ, जुन समुदायबाट आएँ, त्यो सबै यात्रा हेर्ने हो भने चाहिँ कहीँ न कहीँ त्यो राजनीतिक सामाजिक विषयहरूसँग जोडिँदै जोडिँदै आएको भएर ढिलो चाँडो त्यहाँ पुगेर एउटा निर्णायक भूमिका नीतिगत निर्माणमा कहीँ पुगेर केही काम गर्न सकिन्छ कि भन्ने रुचि चाहिँ पहिलेबाट थियो। तर यो अचानक आएको भएर हजुरले भने जस्तै अब कसरी अगाडि बढाउने, पेसालाई कसरी अगाडि बढाउने, त्यो एउटा जिम्मेवारको यात्रालाई कसरी अगाडि बढाउने भनेर चाहिँ अझै मजाले सोच्न सकिरहेको छैन। अहिलेलाई चाहिँ हामी प्रोसेसमै छौँ। मलाई लाग्छ अब हप्ता 10 दिनमा एउटा फागुनमा हुने निर्वाचनको एउटा ढाँचा पनि आउला, उम्मेदवारहरू पनि आउला, प्रत्यक्ष निर्वाचनको मनोनयन पनि दर्ता होला, पार्टीहरू पनि एक खालको आफ्नो गतिमा लाग्लान्। त्यसपछि चाहिँ सँगै हामी तपाईँहरूसँगै छलफल गरेर कसरी जाँदा राम्रो हुन्छ भनेर चाहिँ अगाडि बढाउँला।